हेलो सबैजनालाई नमस्कार। यो भिडियो मैले हतार हतारमा बनाउँदैछु किनकि बनाउनै पर्ने भयो। बाहिर एकदम पानी परिरहेको छ, हावाहुरी लागिराखेको छ, मेरो आवाज राम्रोसँग नसुनिन पनि सक्छ, तर पनि मैले यो भिडियो बनाउनै पर्ने हुन्छ। जिल्ला स्तरीय राष्ट्रपति रनिङ खेल सकिएर सिलेक्सन भएका खेलाडीहरूलाई चाहिँ बाजुरा जिल्ला खेलकुद समितिले मार्तडीमा बोलाएर अहिले मार्तडीको कभर्ड हलमा चाहिँ खेलाडीहरू एकदमै अलपत्र अवस्थामा छन् भन्ने सूचना मलाई प्राप्त भइसकेपछि मैले यो भिडियो बनाउँदैछु। खेलाडीहरूलाई चाहिँ मार्तडीको कभर्ड हलमा बोलाइसकेपछि खेलाडीहरूलाई न राम्रो बस्ने व्यवस्था छ न खाने व्यवस्था छ, खेलाडीहरू यत्तिकै अलपत्र अवस्थामा छन् भन्ने सुन्नमा आएको छ। यो कुरा के कति साँचो हो त्यहाँ बुझिदिनु पर्यो। कोही नजिकमा जो जो हुनुहुन्छ तपाईँहरूले चाहिँ उहाँहरूलाई चाहिँ एकदम सुरक्षित राखिदिनु पर्यो, उहाँहरूलाई खाने बस्ने व्यवस्था गरिदिनु पर्यो। यो भिडियो चाहिँ जिल्ला खेलकुद समिति कहाँ पुगोस् र त्यसका लागि चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु पर्यो। तपाईँहरू खेलाडीहरूको जिम्मेवारी भनेको जिल्ला खेलकुद विकास समितिको हो। घरबाट निस्किएर खेलाडीहरू गइसकेपछि उनीहरूको व्यवस्थापन, उनीहरूको खानपानदेखि लिएर सुरक्षादेखि लिएर सम्पूर्ण जिम्मेवारी तपाईँहरूलाई हुन्छ। यदि खेलाडीहरूलाई कहीँ कहीँ कतै तलमाथि भइहाल्यो भने त्यसको जिम्मा तपाईँहरूले लिनुपर्ने हुन्छ। त्यही भएर खेलाडीहरू भनेका राष्ट्रका गहना हुन्। खेलाडीहरूले कप ल्याइदिन पर्ने, खेलाडीहरूले जिताइदिन पर्ने, खेलाडीहरूले मेडल ल्याइदिन पर्ने, तर खेलाडीहरूलाई यस्तो लापरवाही किन गर्ने, यस्तो व्यवस्था किन गर्ने? कि त तपाईँहरूले बोलाउँदै नबोलाउनु पर्ने थियो खेलाडीहरूलाई। यदि खेलाडीहरूलाई बोलाइसकेपछि उनीहरूको घाँस बाँसको बस्ने व्यवस्था, खाने व्यवस्थादेखि लिएर उहाँहरूको सुरक्षाको व्यवस्था पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ। यदि खेलाडीहरूलाई तलमाथि केही भइहाल्यो भने त्यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्ने हुन्छ। यो भिडियोलाई चाहिँ सबभन्दा धेरै सेयर गरेर जिल्ला खेलकुद विकास समिति कहाँ पुगोस् र ती अलपत्र जुन खान पनि व्यवस्था छैन, बस्ने पनि व्यवस्था छैन भन्ने सुन्नमा आएको छ, ती खेलाडीहरूको चाहिँ व्यवस्थापन गरियोस् छिटोभन्दा छिटो। नभए यो कुराले भोलि ठुलो असर पुग्न सक्छ, ठुलो क्षति हुन सक्छ। यो कुरामा चाहिँ जिल्ला खेलकुद विकास समितिको समयमै ध्यान जाओस्, सम्बन्धित सबैमा ध्यान जाओस् र सम्बन्धित निकायमा यो भिडियो पुगाउनका लागि धेरैभन्दा धेरै सेयर गरेर सम्पूर्ण खेलाडीहरूको व्यवस्थापन चाहिँ एकदमै राम्रो तरिकाले हुनुपर्छ। नभए यसको जिम्मेवार तपाईँहरूले लिनुपर्छ। भोलिका दिनमा गाह्रो पर्न सक्छ। धन्यवाद।